12 छोरीको बाउ त कसैले भन्दैनन् होला।
भन्छन्, उहाँ चिन्ने मान्छेले त भनिहाल्छ, टाढा टाढा यति चाहिँ घरको व्यवहार नदेखेका मान्छेले त होइन होला भनेर भन्ने कुरो। यतिहरू त बाउछोरी होइन हौ, 2 महिना हो, 13 वर्षले जेठा कान्छासम्म हामी जेठी छोरी र म, यो त 3 नम्बरमा गएर जन्मियो त।
धेरै हो।
मैले त नम्बर राखेको छु। अब माइली साइली भन्दै 12सम्म जान सक्नुहुन्छ भने अब तपाईँहरू कसैले भन्नुहोस् त, म त्यही सुरु गरौँला।
नम्बर
त्यस्तै यहाँ अब 62 वर्ष हुनुभयो, अब म 32 वर्ष 33 वर्षमा लागेँ।
अब मैले गर्नै सकिनँ। अब मै छोरीले बनाइदिए घरमा मै बसेको छु, मैले तिनी चिन्तित गरेर के गरौँ? मेरो मन मलाई शान्त हुन्छ, त्यो तिनी देख्दाखेरि उनीहरूको चाहिँ धेरै दया लाग्छ।
ए 12 महिनाको बुवा तपाईँ हो नि होइन?
पठाउमा
सबैले 200मा ल्याउँछ, तपाईँले 300 भनेर भन्नु।
ए थप्दैछन् उल्टो, तिर्नुभयो 300।
हजुर,
ए भनेको झन् डबल पर्यो।
तपाईको हरपलको साथी इमेज डायरी।
हार्दिक स्वागत छ तुलसा र तुलसाको बुबालाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
ओके, आज संयोगले तपाईँ नेपाल आएको मौकामा बुबा पनि काठमाडौँ आएको मौकामा भेट भयो। आज त बुबाको मुख हेर्ने दिन।
हजुर,
अब तुलसाको बारेमा चाहिँ हामीले धेरै हेरिरहेको, 12 बहिनी मध्येको साइली तुलसा त्यो पनि भारतमा बसेर सङ्घर्ष गरिरहेको। कति भयो नेपाल आउनुभयो?
नेपाल 1 वर्षपछि आएँ म।
एक वर्ष अगाडि आउनुभएको थियो।
हजुर,
अहिले कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेँ अब 1 हप्ता भयो, फर्किहाल्ने हो।
एक हप्ता। अब फर्किहाल्नुहुन्छ? कहिले फर्किनुहुन्छ?
अब आज त प्युठान जान्छु साँझ, अनि त्यस पछाडि 1 महिनापछि फर्किन्छु फेरि।
हजुर, छोरीहरूमध्ये अलि बढी परदेशी भएको चाहिँ तुलसा मात्रै हो कि अरू पनि हुनुहुन्छ?
तुलसा मात्रै, तुलसा
तुलसा मात्रै, नत्र अरू तपाईँको 11 बहिनी चाहिँ नेपालमै छन्।
नेपालमै छन्,
सबैको विवाह भइसक्यो, 3टा बाँकी होइन?
3टा बाँकी छन्। अब सबै अरूको त बिहा भयो
तर तपाईँलाई 11 12 छोरीको बाउ त कसैले भन्दैनन् होला।
भन्छन्, उहाँ चिन्ने मान्छेले त भनिहाल्छ, टाढा टाढा यति चाहिँ घरको व्यवहार नदेखेका मान्छेले त होइन होला भनेर भन्ने कुरो। यतिहरू त बाउछोरी होइन हौ, 2 महिना हो, 13 वर्षले जेठा कान्छासम्म हामी जेठी छोरी र म 13,
हो र? भनेको 13 वर्षको उमेरमै जेठी छोरी जन्म्यो।
हजुर 14 वर्षले अब जेठा कान्छासम्म।
जेठा कान्छा जम्मा है।
हजुर,
त्यो 14 वर्ष भनेपछि त विवाह कति 11 वर्षमै गर्नुभयो क्या?
13 वर्षमा विवाह गर्यो, 14 वर्षमा छोरी जन्म्यो।
छोरी जन्म्यो। श्रीमती तपाईँभन्दा कान्छी हो?
कान्छी हो, अझै कान्छी।
अझै कान्छी? ए बाह्र भनेपछि त तपाईँ र बुवा कति 16 वर्ष 17 वर्ष?
हामी त धेरै फरक छौँ बुवा,
ए धेरै फरक भयो।
कति वर्ष फरक?
यो त 3 नम्बरमा गएर जन्मियो त।
धेरै हो।
मैले त नम्बर राखेको छु। अब माइली साइली भन्दै 12सम्म जान सक्नुहुन्छ भने अब तपाईँहरू कसैले भन्नुहोस् त, म त्यही सुरु गरौँला।
नम्बर।
त्यस्तै यहाँ अब 62 वर्ष हुनुभयो, अब म 32 वर्ष 33 वर्षमा लागेँ।
अब मैले गर्नै सकिनँ।
तर 62 वर्ष जस्तो देखिन्न नि बुवा है?
देख्नुहुन्न
होइन, 62 भएन।
62 भयो।
मलाई उहाँ तपाईँको दाइ हो भनेर भन्नुहुन्छ कि यहाँले, अनि बुवा हो
19 साल भदौ 1 गतेको हो म। त्यो
अनि यति धेरै छोरी किन जन्माउनु भयो?
छोरी अब जन्मिहालेँ, जन्मेपछि अब के गर्ने, कसले त नजन्मिँदै पनि वर बन्द गर भन्ने कुरो गर्नुहुन्थ्यो उहाँहरूले, तर मैले मानिनँ, भयो हुन्छ त्यो केही हुन्न भनेर भने।
है? छोराको त्यो चाहनाले त होइन 12 भएको
तर होइन होइन होइन, पाल्न छोरा पनि चाहिन्छन्, नचाहिन त होइन,
त्यस्तो भन्न खोजेँ होइन, छोराछोरी बराबरी भन्न खोजेँ
त्यस्तो भन्न खोजे होइन। छोराछोरी बराबरी हुन्, त्यस्तो चाहिँ पापमा नपर्ने भन्ने भयो।
होइन। हाम्रो समाज चाहिँ कस्तो छ भने छोरा नजन्मिन्जेलसम्म छोरी जन्मिराख्यो भने 12 13 14 हुँदै जाँदो रहेछ क्या।
त्यो पुरानो संस्कार त त्यो हो, मैले त अहिले नयाँ संस्कारमा पनि त्यस्तो गरिनँ, मैले त्यो सोचिनँ।
भन्नु भएन। सानी बहिनी त अझै 7-8 वर्षकी भई बल्ल।
ए बल्ल 7-8 वर्षको। ए 12 अझै सन्तान थप्ने त सोच्नु भएको छैन?
न अब थप्ने, अब त भयो,
अब चाहिँ पुग्यो पुग्यो।
पुग्यो।
ओके, अब जस्तो यो रमाइलो कुरा पनि रह्यो, जस्तो तपाईँ भारतमा बस्नुहुन्छ, आज बुबाको मुख हेर्ने दिन, यो संयोगले तपाईँ बुबासँगै हुनुहुन्छ, यसरी सँगै नबसेको चाहिँ कति भएछ? जस्तो यस्तो चाडपर्वमा यो बुबाको मुख हेर्ने दिनहरू, आमाको मुख हेर्ने दिनहरूमा सँगै नभएको छ?
म 12 वर्ष भयो
12 वर्ष, 12 वर्षपछि पहिलोपटक बुबाको मुख हेर्ने दिनमा सँगै हुनुहुन्छ है।
बुवाको मुख हेर्ने दिनमा। हजुर,
उपहार पनि टन्नै दिनुभयो होला।
दिन्छु बुवालाई त, सबै बुवालाई त हो नि।
ए मम्मीलाई होइन,
मम्मी बुवा सबैलाई हो।
जे भयो भने घरको अलिकति जेठा बाठा भनेको बुवाई हुनुहुन्छ।
हजुर।
तपाईँले जस उपहार बुवालाई दिएर आज फकाउनु भयो।
फकाउँछु, सधैँ फकाउँछु मैले, सधैँ हेर्छु। आजको दिन मात्रै होइन, मैले सधैँभरि हेर्छु बुवा आमाको।
जस्तो बुबाको त्यो सङ्घर्षको पिरियडहरू पनि होला, तपाईँले यति धेरै छोरी जन्मिनु भयो, हामीले त्यो देखेको थियौँ भिडियोमा, तपाईँहरू 12 बहिनी मिलेर बुवा मम्मीलाई घर पनि बनाइदिनु भयो होइन?
हजुर हजुर।
तयारी भयो त्यो घर?
घर तयारी हुँदैछ, अब फिनिसमा छ अब।
फिनिस हुँदैछ। तपाईँले जस्तो दिदीबहिनी मिलेर बनाएको होइन?
दिदी बहिनी होइन, घर मैले बनाइदिएँ हो।
ए तपाईँ एक्लैले?
हजुर।
ए बधाई भनेको छ तपाईँले चाहिँ घर बनाइदिनु भयो बुवाको लागि। अहिले छोरीले बनाएको घरमा बस्नु भएको छ कि बन्दैछ अझै?
बुवा आमाको लागि।
बन्दैछ घर, घर त उहाँ पनि छ, अर्को ठाउँ पनि छ। अहिले चाहिँ बागदुला चाहिँ बस पार्कमा छ।
बजारमा ल्याउन खोजेको छोरीले?
छोरीले बजारतिर ल्याउने, अब बुवा आमा बुढा भए अब तिनी अब गरी खान सक्दैनन् गाउँघरमा भनेर छोरीले चाहिँ तल चाहिँ यसो सहर बजारमा बस पार्कको नजिकै ठुलै घर बनाएको छ। चार
अन्त अरूको छोराहरूले चाहिँ घर बनाइदिन्छन्, मतलब छोराको भर पर्छन्, तर तपाईँलाई चाहिँ छोरीले साथ दिए है
छोरीले पनि घर बनाइदिने रहेछन्, तर छोराले कसै कसैले त घरमा आफू बसेर बाबुआमालाई बाहिर आश्रम त्यस्तोमा पठाउने काम भइरहेको छ।
आश्रम।
त्यो देख्दाखेरि म फेरि यसो चिन्तित हुन्छु, फेरि त्यतातिर देख्दा चिन्तित हुन्छु। अब मै छोरीले बनाइदिएको घरमा मै बसेको छु, मैले तिनी चिन्तित गरेर के गरौँ? मेरो मन मलाई शान्त हुन्छ। त्यो तिनी देख्दाखेरि उनीहरूको चाहिँ धेरै दया लाग्छ। अब छोरा भनेको पनि त्यस्तो छ भने मलाई छोरीले यस्तो घर बन्दैछ, म अब आएको छैन, आउने हो अब।
ओके, तपाईँले जब टिकटकमा हामी 12 बहिनी भनेर भिडियो राख्नुभयो त्यसपछि चाहिँ सबैले पत्याएका थिएनन् र जब तपाईँले त्यसपछि तपाईँलाई पनि धेरै दर्शकले चिन्न थाले, मिडियाहरूमा पनि तपाईँ आउन थाल्नुभयो होइन, त्यसले अलि बढी तपाईँलाई परिचित बनाइदियो?
हजुर।
तपाईँ इन्डियामा हुँदाखेरि जस त्यो भिडियो बनाएको थियो कि नेपालै आइसकेपछि?
नेपाल आएपछि तर पहिला पोस्ट त फेसबुकमा गरिरहेको थिएँ, 12 दिदी बहिनी भनेर नामसहित पोस्ट त गर्थेँ, त्यति उ थिएन। तर टिकटकमा गरिसकेपछि एकदमै राम्रो
त्यसपछि तपाईँलाई धेरैले चिने।
चिन्नुभयो।
अहिले इन्डियामा चाहिँ जस्तो त्यहाँ काम गर्दै तपाईँले भिडियोहरूबाट अपडेट गर्दै गर्नु पनि हुन्छ होला होइन?
हजुर।
तपाईँलाई बढी जस्तो चाहिँ हुन्छ नि कस्तो खालका दर्शकहरूले माया गर्नुहुन्छ, गाउँ परिवेशको कि या सहर परिवेशका?
मलाई गाउँतिरका धेरैले साथ सपोर्ट गर्नुहुन्छ, सबैले गर्नुहुन्छ प्रायः जसो।
सबैले। ओके, अब जस्तो यो चाडपर्वका कुराहरू आइहाल्छ, आज बुबाको लागि तपाईँको लागि विशेष भयो, अनि छोरी मान्छेहरूका लागि चाहिँ अलिक बढी चाहिँ दसैँ तिहार विशेषतः अझ भाइलाई टिका लगाउने दिनहरू अलिक विशेष हुन्छ भन्छन्।
हजुर।
कहिले त्यस्तो चाहना बुवा मम्मीलाई भन्नुभयो हामीलाई भाइ चाहियो भनेर तपाईँले चाहिँ
त्यस्तो हामीले कहिले पनि भनेन भाइ चाहियो भनेर।
भन्नुभयो?
दिदी बहिनी नै अब दाइ भाइ हो भन्ने सोच्यौँ हामीले त्यस्तो।
टिका पनि त्यसै लाउनु भयो क्या तिहार?
ठिक हो, त्यसरी लगाउँछौँ लगाउनु पनि।
लगाउनु।
अनि हाम्रो जेठो बुवाको छोराहरू हुनुहुन्छ, 6 भाइ हुनुहुन्छ, छोरी हुनुहुन्न, छोरै छोरा हुनुहुन्छ, यता छोरी छोरी, त्यही भएर उहाँहरूले हामीले लगाइदिन्छौँ टिका।
ए उता फेरि छोरै छोरा, यता छोरी छोरी। ए ओके, भनेपछि त एकदम यता पनि परिवार होइन
हजुर, यता छोरी छोरी, उता छोरै छोरा, अनि त्यस कारणले हामीले त्यसरी दाइ भाइ एकदमै।
मिलाउनु भएको छ है। तपाईँले तिहार दसैँ त मनाइरहनु भएको छ नै, तिज यसपालि माइतमै मनाउँदै हुनुहुन्छ, यो राम्रो पनि भयो। र अहिले जस्तो तुलासा जस्तो छोरी मेरो छ भनेर त गर्व लाग्ला बुवा, जताततै चिन्छन्, अँ तुलासाको बुवा हो भनेर पनि चिन्छन् होला नि अहिले त।
हजुर, चिन्छन् चिन्छन्। यो मेरो चाहिँ यसो चाहिँ यताउता हिँड्दाखेरि मैले चिन्न सक्दिनँ। अब उनीहरूले त फोटो हेरेर होला र उहाँहरूले ए 12 बहिनीको बुवा होइन भन्नुहुन्छ। हो हो, 12 बहिनीको बुवा त हो भनेर भन्छ। मैले चिन्ने कुरो भएन, तपाईँहरूले चिन्नुभयो भनेर भने हिँडेँ। त्यही हो, जताततै।
ए भनेको जताततै चिन्छन् तपाईँलाई
यहीँ काठमाडौँमा आएर पनि अब त्यहाँ चाहिँ कैयौँले चिन्नुभयो, धेरै जतिले चिन्नुभयो।
अस्ति त्यो ऊ बुक गरेर आउनुभएको रे, ए 12 बहिनीको बुवा तपाईँ हो नि होइन?
पठाउमा?
सबैले 200मा ल्याउँछ, तपाईँले 300 भनेर भन्नुभयो।
ए थप्दै झन् उल्टो तिर्नुभयो 300।
हजुर,
ए भनेको झन् डबल पऱ्यो।
डबल
केही छैन त्यो।
तपाईँको त्यो रमाइलो पलहरू पनि होला, दुःखद पल पनि भयो होला होइन जीवनमा होइन?
दुःख त भयो।
त्यो दुःख के थियो तपाईँको जीवनमा?
दुःख त के थियो भने उति बेलाको जमाना पनि अहिले जस्तो थिएन। त्यति 12 12 त्यो चाहिँ बुढीसित त 13 भएको भएन, त्यो 13 13 चाहिँ
तपाईँसँग 14।
त्यतिले
मसँग 14।
यताउता कमाउने ओर्ने त म मात्रै भएँ। त्यो बेलामा सङ्घर्ष गर्न त पऱ्यो होला नि।
के काम गर्नुहुन्छ त्यति
मैले केही होइन, इन्डियातिर जाने,
इन्डिया कतिचोटि जानुभयो? एक वर्ष जानुभयो।
छोरीहरू लाइनमा चाहिँ थिए र छोरीहरूले चाहिँ लाइनसित चाहिँ काम गर्थे घरमा। मैले त त्यहीँ तरकारी सरकारी यताउता खेती गर्ने, म पसल गर्थेँ, त्यस्तै अब गुजारा गरियो
पसल थियो, पसल गर्नुहुन्थ्यो।
अहिले?
जनता।
छैन पसल।
अहिले पसल छैन, मैले छोडिदिएँ।
अहिले नगर्नुहोस्, दुःख नगर्नुहोस् भने।
अहिले तपाईँले कमाउँदै पठाउनुहुन्छ? ज्वाइँ बुझ्ने हुनुहुन्छ क्या उता?
दुःख
ज्वाइँ त सबै एकै, सबै एकै,
ओके,
सब बुझ्ने हुनुहुन्छ अब।
सब राम्रा राम्रा ज्वाइँ हुनुहुन्छ। ज्वाइँहरूले त छोरीको मात्र के चल्थ्यो र, ज्वाइँहरू चाहिँ है तेरो बाबु आएको छ के दिएर के दिस् भन्ने त्यस्तो भयो भने त कामै रहनु थिएन नि।
कामै रहेन नि। गर्वको साथ मैले मेरो छोरीले बनाएको घरमा बस्छु भनेर भन्न सकिन्न थियो।
हजुर
छोरीले लुकाएर पैसा दिने त्यो चलन हुन्न थियो होइन?
दिएन, हुन्थेन।
ओके, अनि
अब लुगाएर त दिँदै दिनु, ज्वाइँहरूले दिनुहुन्छ आफै, अब छोरीले किन दिनु पऱ्यो,
ओके, माघी विवाह भएको?
होइन, भएन,
भागी हो? कस्तो हो त? माघी पनि होइन भागी पनि।
त्यस्तै अब
तपाईँलाई भगाएको?
भगाएको।
ए थाहा, तपाईँ मन नपराउँदै भगाएको?
अब मन त अब मान्छे नै नदेखिकन भाग्यो पनि अनि मन पराउने।
ए मान्छे नदेखि कसरी भाग्नुभयो?
पछि थाहा भयो त्यो होइन। त्यसरी बिहे भन्ने कुरा अब यस्तो हो कि हेर्नुहोस्, थाहा भएन।
साथीले बिगार्छन्।
अब साथीको
ए भनेको उहाँ पुगिसकेपछि थाहा भयो? कहाँ?
पुगिसक्यो भन्दा पनि अब पहिला अब हामीलाई थाहा थिएन त्यति, 14-15 वर्षको उमेर, सानैमा बिहे भयो।
ए सानैमै विवाह भयो।
बिहे हुँदाखेरि अब थाहा भएन त्यति बेला बिहे गर्यो।
उमेर कति डिफ्रेन्ट हुनुहुन्छ तपाईँ?
हामी लगभग 35 वर्ष फरक फरक थियौँ हामी।
35 वर्ष?
म 14 वर्षको हुँदाखेरि उहाँ 35 वर्ष हुनुहुन्थ्यो धेरै।
आमामामा। ए अहिले पनि उमेरको डिफ्रेन्स छ तपाईँहरू दुइटा।
हजुर,
ए ओके, उहाँले चाहिँ अहिले काम गर्दै हुनुहुन्छ कि के छ?
काम गर्दै हुनुहुन्छ,
राम्रै छ उहाँको व्यवसाय?
ठिकै छ।
ठिकै छ। तपाईँ राम्रो कमाउनुहुन्छ त?
हजुर,
के खास पेसागत रूपमा तपाईँ के गर्नुहुन्छ?
मेरो आफ्नै बिजनेस छ,
बिजनेस के? होटल?
होटलको। पहिला होटलमै काम गर्थेँ मैले होइन। काम गरिसकेपछि होटलको पार्टनरसिपमा जोइन भएँ, त्यसमा राम्रो इन्कम ठिकै छ।
ठिकै।
अनि एउटा ब्युटी पार्लर पनि ओपन गरिरहेको छु,
ए भनेको ब्युटी पार्लर र होटल चलाइरहनु भएको छ इन्डियामा।
चलिरहेको छ।
ए ए कसले चलाउँछ त्यहाँ?
अनि नेपालमा पनि छ एउटा होटल, बाह्र बहिनी होटल भन्ने, एकदम राम्रो। दिदी भिनाजुले चलाउनु भएको छ, एकदम राम्रो चलेको।
ए कुन दिदी?
बागतोला प्युठानमा छ।
ठुल दिदीले।
ए भनेपछि त छोरा छोरी त ज्वाइँ छोरा भइहाले, छोरीहरू 12 भइहाले होइन? 12 ज्वाइँ 12 छोरी हुने भयो अन्तिमसम्म त है।
हजुर, 12वटा छोरी 12वटा छोरा भए म त धनी पो भएछु फेरि।
धनी भए पैसाको नि धनी छोरीले कमाएर दिएकै छ होइन?
पहिले दुःख पाए पनि अहिले त म जता गए पनि भयो, चारैतिर जता गयो, यता काठमाडौँ आए पनि यहाँ ज्वाइँ हुनुहुन्छ।
ए चारैतिर आएको तपाईँ। हजुर। सबै जस्तो तपाईँको विवाह चाहिँ कुन ठाउँमा भएको हो?
मेरो उहीँ प्युठानमै भयो,
प्युठानमै हो। ए बिहे पनि प्युठानमै भयो।
प्युठानमै भयो।
पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो श्रीमान चाहिँ?
अँ,
ए ओके। अहिले जस्तो छोराछोरी पनि ठुलाठुली भइसक्यो होला तपाईँको त होइन?
एउटा छोरा छ, एउटा छोरा।
कति? एउटा। ओके, त्यसपछि तपाईँले सोच्नु भएको छैन अन्य सन्तान?
अह, एउटा भयो, पुग्यो।
पुगिहाल्यो होइन? उनी बाबु चाहिँ यता नेपालै राख्नुहुन्छ?
नेपालै यहीँ पढ्छ, काठमाडौँमै पढ्छ।
पढ्नुहुन्छ। ए ओके, भनेपछि त पढाइमा पनि बाबु राम्रै हुनुहुन्छ।
अँ, राम्रै छ।
जस्तो बुबा भन्ने बित्तिकै या यो औँसी आउने बित्तिकै के कुरा बढी याद आउँछ? जस्तो बुवाको सङ्घर्षहरू देख्नु भयो होला नि,
अँ, त्यो मेहनतहरू बुवाले, हामीले भन्छौँ हामीले यति दुःख गरिरहेको छौँ अहिले होइन, एउटा छोराको लागि हामीले यति दुःख गरेका छौँ, बुवाले 12 12 छोरीको लागि कति दुःख गर्नुभयो होला बुवा आमाले भन्ने कुरा, त्यो कुराहरू खुल्दुली लाग्छ कि धेरै।
हामीलाई कसरी पाल्नु भयो होला भन्ने लाग्छ?
अँ, हामीले कसरी पाल्नु भयो होला, हामीले एउटा छोरा पाल्दा त हामीलाई यस्तो हुन्छ होइन, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, यहाँ 12 12 छोरीलाई पढाउँदा लेखाउँदा बिहे गरिदिँदा कस्तो भयो होला भन्ने लाग्छ।
भनेपछि त तपाईँहरूले त्यो एउटा बुवाले भोगेको त्यो सङ्घर्ष पनि छ जीवनमा।
हजुर, बुवाले भोगेको सङ्घर्ष अनि समाजले भन्ने, समाजबाट पनि त हुन्छ नि अलिकति। अब
तपाईँले त्यो समाज प्रत्यक्ष देख्नु भएको थियो होला होइन? त्यो समाजले हेपेको, त्यो समाजले छोरी नै छोरी हुँदाको परिस्थितिमा के भन्थे?
देखेँ एकदम बुझिराखेँ। अब छोरी यतिका जन्मायो भनेर भन्ने, अब के के भन्नुहुन्थ्यो के के त्यो त भन्नै सकिन्न। समाजले त समाजको कुराहरू खासै सुन्नुहुन्न भनेर भन्थ्यौँ। बुवाले पनि खासै सुन्नु भएन, कति छोरी छोरी जन्माइस्, किन दुःख गर्छस्।
त्यो सुन्ने आजभोलि पनि सोध्ने हो भने त झगडा हुन्छ गाउँमा, यताउता छरछिमेकमा पनि झगडा हुन्छ।
अँ।
जो भन्नुभएको थियो उहाँहरूले, अब त्यो चाहिँ त्यस्तै ठाउँमै रहेछ, त्यो भन्न हुन्न। अब भएका जस्तो देख्यो उस्तै भन्यो। उहीलाई भन्थे रे, आमा आमा तिमीलाई त बोक्सी भन्छन् भनेर भन्थे रे उसकी छोरीले। भन्न धेल बा, जस्तो भन्छन् उस जस्तो देख्छन् उस्तै भन्छन् भनेर भन्थिन् रे बुढीले।
त्यस्तै हो। अब छोरी छोरी थिए, छोरी छोरी नगर भन्थे क्या, अब मानिनँ मैले। अब भएका मैले मार्न सकिनँ, पाल्न पर्यो, जनतन पालेँ।
पाल्नु पर्यो।
अब पाल्न परेन, अब मलाई पाल्छन्।
अहिले त भत्ता आउँछ होला छोरीहरूबाट।
छोरीबाट भत्ता आउँछ, भत्ता आइरहन्छ, मलाई दिइरहन्छन्।
हजुर।
जता गए पनि
त्यस्तो पैसाको त मतलब छैन, जता गयो त्यतै छोरी छन्, जता गए पनि
जता गयो उतै छन्। अब भाडा छ कि छैन भनेर अब भनिहाल्ने, अब गोजा छाम्ने,
भयो भन्दा भन्दा नि गोजानको चालिदिन्छन् कि गोजानु हो
ए
गोजा छाम्ने, गोजा हेर्ने भइहाल्छ।
पछि।
भनेको सबै दिदीबहिनीहरू सम्पन्न छन्।
एकदमै सबै आफ्नो खुट्टामा आफै उभिएर सङ्घर्ष मेहनत गरेर अगाडि बढिरहेछन्।
सम्बन्ध राम्रो छ सब।
ओके। अब तपाईँको जस्तो अलि बढी जस्तो टिकटकमै तपाईँलाई देखिने, फेसबुकको रिल्सहरूमा बढी देखिने भावनाले तपाईँलाई चाहिँ त्यहाँ काम गर्दाखेरि के भन्छन् साथीहरू?
सबैले चिन्नुहुन्छ, राम्रै भन्नुहुन्छ, प्युठानको दिदी, नेपाली पनि त धेरै हुनुहुन्छ, उहाँहरूले प्युठानको दिदी हो भनेर भन्नुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ, मान सम्मान गर्नुहुन्छ धेरै।
मान सम्मान गर्नुहुन्छ।
अनि राम्रो लाग्छ मलाई नि। त्यहाँ काम गर्ने बेला त मैले खासै म भिडियो बनाउन्न, जे होस् घरभित्रै खाना बनाउने बेलामा यसो 5 मिनट 10 मिनट टाइम भएको बेला मात्रै गराउँछु, खासै त्यतिकै
तपाईँले तपाईँको श्रीमानसँगको भिडियोहरू चाहिँ राख्नुहुन्छ कि राख्नु?
राख्दिनँ,
उहाँ नै नमान्ने कि तपाईँ?
नमान्ने।
ए उहाँ नमान्ने हो? ए मन पर्दैन उहाँलाई यस्तो फेसबुकतिर आउन?
मन पर्दैन होला, खै माओवादी भएर हो कि।
ए पहिला द्वन्द्वकालमा हिँड्नु भएको हो?
हजुर त्यही भएर होला।
ए
अनि खासै मन पर्दैन। अनि बाहिर हिँड्दाखेरि पनि गर्दाखेरि अलिकति हिँड्न मान्नुहुन्न खै।
ए हिँड्न मान्नु।
अब कसैले दाइ हो भन्ने, कहिले बुवा हो भन्छन्, कसैले बाजे हो भनिदिन्छन्, अनि त्यही भएर
ए सँगै हिँड्दा त्यसो भनिदिन्छन्।
हजुर मान्नु
तर बुबाभन्दा जेठो हो कि के हो?
खै होइन होइन।
है कति कति वर्षले कान्छ
हुनुहुन्न, म जेठो त कहाँ हुने कुरै भएन।
अब बुवा 19 साले भनेपछि उहाँ 35 ए कति साले पनि त 35 वर्ष हुँदा, म 14 वर्ष हुँदा उहाँ 35 वर्ष हुनुहुन्थ्यो भनेपछि खै।
म त
भनेपछि उस्तै उस्तै होला सायद होइन? यसो हेर्दा बुवा जस्तै देखिने भयो। खैर जे भए पनि मन पराएको कुराहरू होइन, त्यो जीवन अहिले राम्रो भयो नि त तपाईँको जीवन।
तिनी विगतका कुरा, तिनी कुराहरू सोच्नु भएन।
त्यो विगतले तपाईँलाई अहिले नयाँ काम होइन, नयाँ जीवनको सुरुवात पनि गर्न सिकाएन होइन? त्यो सङ्घर्ष भयो, सफलता भयो,
एकदम त्यही सङ्घर्ष मेहनत दुःखले हो सिकाउने पाठ।
पश्चाताप छैन नि जिन्दगीदेखि?
पश्चाताप भए पनि भन्नु भएन नि त समाजको अगाडि, हाँसेर हिँड्नु पऱ्यो।
ओके, पश्चाताप त हुने नै भएन नि। तपाईँ राम्रोसँग आफ्नो जीवन कटाइसक्नु भएको छ भने त्यसलाई कसरी पश्चाताप लिने होइन?
पश्चाताप के बाहिर भन्नु भएन नि त, फेरि त्यो ल्याउनु पनि भएन।
ओके,
त्यो त एउटा न एउटा केही त भइहाल्छ नि त।
त्यो विगतहरू छन् जस्तो परिवारको परिस्थितिगत रूपमा आफ्नो बुवा आमालाई नदेखाएर पनि रुनु परेको क्षणहरू छ?
रुन्छु म, बुवा आमालाई नदेखाइकन रुन्छु, एक्लै त रुन्छु, तर समाजको अनि अगाडि बुवा आमाको अगाडि म रुन्न कहिले पनि।
त्यो स्टार्टिङ पोइन्ट तपाईँको सङ्घर्षमा बित्यो नि त होइन? इन्डिया जस्तो देश जहाँ चाहिँ आफ्नो न परिस्थितिहरू होइन, न भाषा मिल्छ न सबै संस्कृतिहरू त अलिअलि मिल्छ, नत्र धेरै कुरा
त्यो भाषा नबुझेर हेर्नुहोस् के भन्छन् के, मलाई त किन यसरी गाली गरे भनेर भन्थेँ कि मैले भाषा नबुझेर के भन्छन् के थाहै हुन्न। अब तामिलमा त्यो भाषा थाहै नहुने, तामिलमा अझ
तामिलमा अझ होइन, त्यहाँ त्यस्तो ठाउँमा बसेर पनि अहिले यत्रो सङ्घर्ष गर्नुभयो, यत्रो प्रगति भयो हेर्नुहोस् त।
भयो हेर्नुहोस्।
त्यहाँका नागरिकहरू नै खुसी हुनुहुन्छ होला तपाईँहरूको प्रगति देखेर।
हजुर एकदमै
ओके, अब छोरीलाई चाहिँ जस्तो नेपालै बस्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन बुवा?
नेपाल त अझै अब म बस्ने हो नेपाल त, यो त अझै 2-4 वर्ष कमाउने हो, कमाउने राम्रो छ, आएर यता बस्ने।
हो, कमाउने, त्यसपछि चाहिँ आएर यतै बस्ने?
अहिले त यसको उमेर छ, अहिले चाहिँ उहाँ गएर कमाउने चाहिँ समय छ। यहाँ के विद्या र यसको घर छ पो, यहाँ चाहिँ बित्ने कुरो छैन। यसले त कमाउने उमेर छ। म त जाम भने अब त्यो तामिल भाषा पनि जान्दैन, अब विदेश पनि लग्दैन।
लाग्दैन। अब त छोराछोरीले घुमाउनु लिएर जान्छन् तपाईँले।
अब घुमाउनु त लैजान्छन्, गएर पनि आएको हुँ,
गइराख्नुहुन्छ, भेट्न इन्डियामा जानुहुन्छ,
ए हो, इन्डियामा आइरहनु
जान्छु गएर।
बस्नुहुन्छ।
कति नजिक पर्छ प्युठानबाट
प्युठानबाट कहाँ?
इन्डिया उहाँहरू बस्नु?
ओहो, त्यहाँ त चार दिन त 4 दिन 4 रात त
4 दिन लाग्छ जान,
गाडीमा लाग्यो? ए भनेपछि त
गाडीमा लाग्यो।
ट्रेनमै लाग्छ।
तपाईँ सधैँ प्लेनमै आउने हो?
यो त प्लेनमा आउने, एक्लै
ए
टाढा छ नि त, त्यही भएर अब एक्लै आउने जाने गर्छु नि त धेरै जसो, अनि त्यही भएर त्यसैमा आउँछु मलाई।
आउँदा त 10,000 भाडा लाग्छ, 10,000 लाग्छ।
10,000 भाडा ठिकै छ, भाडा जति लागे पनि छोरीलाई भेट्न गइराख्नुहुन्छ होइन?
हजुर जान्छु।
ओके, अब जाँदा जाँदै तुलासासँग चाहिँ जस्तो धेरैले त्यहाँ तपाईँको व्यवसायसँग पनि जोडिनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई अहिले पनि उस्तै माया गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर उहाँहरूको साथ सपोर्ट मायाले त म यहाँसम्म नै आएको छु होइन।
माया गरिरहनुहोस् भन्नु।
एकदम माया गरिरहनुहोस् भन्न चाहन्छु म।
ओके, तामिल आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ तामिल, पुरै आउँछ।
अहिले त आउँछ है।
पुरै
ल सबैलाई माया गरिदिनु होला भन्नलाई के भन्नुपर्छ?
भयो तामिल फेरि कमेन्ट गर्नुहुन्छ फेरि नेपालीमा तामिल बरी नाटक गरी भनेर
होइन, त्यो हुन्न, ऊ उहाँकोले त बुझ्छ त, उसले पनि त सुन्छ त उहाँ।
होइन, म नेपालीमा बोले पनि उहाँहरूले इङ्ग्लिसमा तामिलमा उ गरेर नै सुन्नुहुन्छ, हेरिहाल्नुहुन्छ।
कन्भर्ट गरेर हेर्नु मिल्छ, सुन्नु मिल्छ। अहिले त चलन आइसक्यो, अब त तपाईँ नेपाली बोले पनि इङ्ग्लिस बनाउनु मिल्छ।
त्यसरी पनि हेर्नुहुन्छ। म तामिलै बोल्छु भन्ने कुरा हुँदैन।
भाषा मिलाउनु त पाइयो।
त्यही, धन्यवाद।
त्यही भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरलाई पनि धन्यवाद।
हजुर हस्।